सारा शरीरहरू अकडिने, उठ्दा बस्दा हिँड्दा डुल्दा जोर्नीहरूबाट कारकार किरकिरको आवाज आउने, सम्पूर्ण शरीरका नसाहरू जाम भए झैँ महसुस हुने, प्रेसर, सुगर, थाइरोइडसँगै अनेकन पेटहरूका समस्या, फ्याटी लिभर सम्बन्धीको समस्या, मृगौलाहरूको समस्या यदि झेल्दै हुनुहुन्छ भने आजको भिडियो यसै सन्दर्भमा बन्न गइरहेको छ। भिडियो जुनसुकै उमेरका व्यक्तिहरूले पनि सहजताका साथ गर्न सक्नुहुनेछ, किनकि निकै सहज र निकै सरल अत्यन्तै उपयोगी योग आसनहरू आजको भिडियोमा समावेश गरिनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयरसँगै यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस्, सर्वप्रथम हामी आज सुरु गर्नेछौँ खुट्टाका जाम भएका नसाहरू खोल्ने अभ्यासबाट। बिस्तारै दुवै खुट्टाहरूलाई खोलिदिनुहोस्, त्यसपछि घुँडामा हात राख्नुहोस् र बिस्तारै घुँडाहरूलाई चलाउँदै जानुहोस्। यसरी हातलाई पछाडि टेकिदिनुहोस्, पछाडि जता फर्के पनि केही फरक पर्दैन, हात टेकिदिनुहोस्। त्यसपछि दुवै खुट्टाका औँलाहरूलाई एकैसाथ जमिनमा राख्दै छोड्दै, जमिनमा राख्दै छोड्दै मसँगै गर्नुहोला, लगातार गर्दै जानुहोस्। दुवै खुट्टाका पाइतलाहरूलाई पुरै खोलिदिनु, पुरै चलाइदिनुहोस्। खुट्टालाई अगाडि लिँदै पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, सँगै पाइतलाहरू सँगै जोडेर औँलाहरूलाई मोड्दै र छोड्दै गरिदिनुहोस्। बिस्तारै दुवै खुट्टालाई एकैसाथ जोडेर घुमाइदिनुहोस्, गोलो गोलो गरी। उल्टोबाट पनि। जसका खुट्टाका पाइतलाहरू दुख्ने गर्छन्, जसका तिघ्राहरू फर्कने गर्छन्, खुट्टाहरू पोल्ने गर्दछन्, यहाँहरूले नियमित भिडियो हेर्दै गर्दै, भिडियो हेर्दै गर्दै गर्नुहोला। तपाईँको एक रुपियाँ खर्च त हुँदैन, तर कैयौँ रुपियाँ चाहिँ बच्नेछ। गर्दै जानुहोस्। एक एकवटा खुट्टालाई बिस्तारै उठाउँदै झट्का दिएर अलि जोडले यसरी पुनः अर्को बिस्तारै राख्नुहोस्। एउटा गहिरो लामो सास लिएर छोडिदिनुहोस्। दुवै खुट्टालाई एकैसाथ उठाइदिनुहोस् र जोडले खुट्टाहरू एक आपसमा जुडेका हुनुपर्दछ, घुँडा पनि जुडेका, खुट्टा पनि जुडेका, सँगै यसलाई जोडले फालिदिनुहोस्। दायाँ बायाँ जता जान्छ त्यसको ठ्याक्कै विपरीत दृष्टि लगाउनुहोस्, जसले गर्दा कम्मरमा जाम भएका नसाहरू खुल्नलाई निकै मद्दत पुग्नेछ। बिस्तारै पुनः त्यही पहिलेकै स्थितिमा आउनुहोस्। दुवै खुट्टा सँगै जोडिदिनुहोस्, घुँडाहरू सँगै जोडिदिनुहोस् र यसरी घुमाउँदै खुट्टालाई यसरी लैजानुहोस्। नसक्नेले है, सुरु सुरुको अभ्यास छ भने यसरी बिस्तारै बिस्तारै गर्नुहोस्। अलिअलि कहिलेकाहीँ योगका आसनहरू गर्नुभएको छ भने आनन्दका साथ गर्दै जानुहोस्। पुनः श्वास छोड्दै बायाँ लग्ने, श्वास छोड्दै अर्कोतर्फ फर्कने, श्वास भर्दै सिधा आउने, छोड्दै अर्कोतर्फ, सिधा भर्दै छोड्दै, पुनः एकैसाथ यसरी खुट्टालाई क्रस गर्दै दुवै खुट्टालाई एकैसाथ उठाएर पुनः अहिले पनि यही स्थिति दोहोऱ्याइदिने। खुट्टालाई एक आपसमा यसरी खोलिदिने, यसरी सकेसम्म जमिनमा नछुवाउने, उल्टोबाट पनि बिस्तारै यसलाई पनि पहिलेकै स्थितिमा रिल्याक्स मोडमा लैजानु। श्वास लिँदै सिधा, छोड्दै पुनः विपरीत टेकेको हातमा दृष्टि। दुवै खुट्टालाई खोलिदिनु, जति सक्नुहुन्छ त्यति खोलिदिनु, जति सकिन्छ त्यति नै खुट्टालाई खोलिदिनु। नसक्नेले यति खोल्दा पनि हुन्छ है, सक्नेले जति सकिन्छ खोलिदिनु आनन्दका साथ खुट्टाहरू। त्यसपछि त्रिकोण आसन गर्ने, बसेर गर्ने आसन। हात लगेर विपरीत खुट्टामा यसरी राखिदिने। आफै विचार गर्ने कहाँ कहाँ बडीमा कता कता भाइब्रेसन बढिराखेको छ, कता कता तापक्रम बढिराखेको छ, आफै विचार गर्ने। तिनै तिनै ठाउँहरू मेरो स्वस्थ हुँदैछन् भन्ने अभ्यासका साथ गर्दै जाने। अब यसैको दोस्रो अभ्यास छ, जहाँ हाम्रो हात जान्छ त्यही हातलाई हेर्ने, माथि गएको हातलाई, हातको औँलाका टुप्पा हेर्ने, बिस्तारै आउने, खुट्टालाई यति लिने, यता लग्ने, यहाँ समाउने, जुन खुट्टा मोडिएको छ त्यो खुट्टाको घुँडादेखि मुनि समाउने, अर्को खुट्टाको घुँडा थिच्ने, शरीरलाई सही ब्यालेन्समा राखिदिने। पुनः गर्दै जानुहोस्। खुट्टालाई सिधा लिने, दुवै पाइताला जोडिदिने, लिने, खोल्ने, सँगसँगै गर्दै जानुहोस्। यही खुट्टालाई यही घुँडामा हात राखेर जान्छ भने बजाउने, जाँदैन भने अभ्यास गर्दै जाने है, अभ्यास गर्दै जाने, एक दिन अवश्य बज्नेछ। र यी भागहरू खुल्ने गर्छन्, जसको थोरै हिँड्दा पनि खुट्टाहरू पास्ने यहाँ यस्तो समस्या हुन्छ, जसको यो पिडौलाहरू फर्कने समस्या हुन्छ, उहाँहरूलाई यो अभ्यास अत्यन्त अब थोरै अगाडि आउनु, थोरै अगाडि आउनु। एउटा हातले यसरी सिधा गर्दै घुँडालाई दबाइदिनुहोस् र बिस्तारै पछाडि फर्केर माथि आकाशतर्फ हेर्नुहोस् र यहीँनिर श्वास होल्ड गरिदिनुहोस्। 1 2 3 4 5। पुनः सिधा आउनुहोस्, पुनः जोडले यसलाई हल्लाउनुहोस्, फेरि थोरै अगाडि आउनु, अर्कोतर्फ माथि आकाशतर्फ हेर्ने। 1 2 3 4 5, 5 सेकेन्ड होल्ड गरिदिने। त्यसपछि खुट्टालाई आफ्नो जाङतर्फ खिचेर लिने, हातलाई लक गरिदिने, खुट्टाका पाइतलालाई मुठीभित्र राख्ने, बिस्तारै सम्पूर्ण शरीरलाई तन्काइदिने, माथि माथि आकाशतर्फ हेर्ने, कम्तीमा 30 सेकेन्ड होल्ड गर्ने। श्वास जति श्वास छ सम्पूर्ण श्वासलाई नाभिसम्म लिएर नाभिमै होल्ड गरेर राख्ने। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै श्वासलाई छोडिदिने। यसैलाई अघि हामी भद्रासन गऱ्यौँ, अब बटरफ्लाई आसन गर्ने, पुरा चलाइदिने। कतिलाई लाग्छ होला यो केवल महिलाहरूको प्रजनन स्वास्थ्यको लागि गरिने आसन हो भनेर, तर त्यति मात्रै होइन, यसका फाइदाहरू अत्यन्त अनन्त छन्। प्रजनन स्वास्थ्यको लागि गर्छ यसले, तल्लो पेटको समस्या, पाठेघर सम्बन्धी समस्या, त्यस्तै पुरुषहरूमा आउने पुरुषत्वको समस्या, सँगै हाम्रा जकडिएका अकडिएका र शरीरका यी भागका नसाहरू खोल्ने काम गर्दछ। अत यसलाई अघि पछि पनि 5 मिनट दिउँसो यसै साथीभाइसँग बसेर गफ गर्दै हुनुहुन्छ भने पनि 4-5 मिनट आनन्दले यसलाई गर्न सक्नुहुन्छ। त्यसपछि दुवै खुट्टालाई खोलिदिनु, पुनः केही समय घुँडामा हात राखेर घुँडालाई चलाइदिनु र एउटा खुट्टालाई मोड्नु, यसरी दबाउँदै छोड्दै दबाउँदै छोड्दै गर्दै जानु। अब यो खुट्टालाई यो हातको यो भागमा लिएर राखिदिनुहोस्, अर्को हात लिएर यहाँबाट लक गर्नुहोस्। यसलाई बच्चा झुलाउने आसन भन्दछन्। यसलाई साँच्चीकै काखमा बच्चा राखेर सुताउन थालेकी आमा झैँ यसलाई हल्लाउँदै हल्लाउँदै जानुहोस्। यदि कम्मरका नसाहरू बढी दुख्ने गर्छन्, पिसाबको समस्याहरू अत्यन्त छ, तल्लो पेटको समस्या छ, जसका पाठेघरका मुखहरूमा घाउहरू छन्, पिसिओडी पिसिओएसको समस्या छ, जुन पुरुषहरूमा नपुंसकताको समस्या छ, उहाँहरूलाई यो आसन अत्यन्त उपयोगी हुन्छ। त्यसैले जति आसन आज हुँदैछन् ती आसनहरू शरीरका सम्पूर्ण शरीरलाई ध्यान दिएर बनाइँदैछ, यहाँहरू गर्दै जानुहोस्। पुनः अर्को चेन्ज गर्नु, यसलाई पनि उठाइदिनु, बिस्तारै खुट्टा खोलिदिनुहोस्। बायाँ खुट्टालाई जाङको मुनि राखिदिनुहोस्, दायाँ खुट्टालाई यसको माथिबाट यसरी राखिदिनुहोस्। हामीले कम्मरदेखि मुनिका धेरैजसो जाम भएका नसाहरू खोलिसकेका छौँ। अब हामी हातमा प्रवेश गर्दैछौँ। त हातलाई बिस्तारै हातलाई उठाइदिनुहोस् यसरी माथि र तल। जसका यिनी दुखेर आफ्नो कपालसम्म कोर्न सक्दैनन्, पहिले यो अभ्यास गर्दै जानु। यसलाई उल्टो गराइदिनुहोस्। हातको दूरी काँधबाट सिधा होस्, यो तल पनि हुनु भएन, यो माथि पनि हुनु भएन, सिधा यसरी बिस्तारै फर्काइदिनुहोस्। यसरी फर्काउँदै जानु। जसका यी भागहरू दुख्ने गर्दछन् उहाँहरू विचार गर्नुहोला, यो अभ्यास गर्दै जाँदा विचार गर्दै जान सक्नुहुन्छ। अब सबै सम्पूर्ण औँलालाई, 5 औँलालाई नै एकै ठाउँ जोडिदिनु। यसो गरेर गर्ने होइन नि, यसरी सिधा। यहाँनिर बुढी औँलाले यो दुई औँलालाई यसरी दबाइदिनुहोस् र दुवै औँलालाई यसरी चलाइदिनु है। अब बुढी औँलालाई भित्र राख्नु, जोडले मुठी कस्दै छोड्दै गर्नु, जोडले जति सक्नुहुन्छ जोड लगाउनु, कस्नुहोस्। अझ यसैमा कसेर होल्ड गर्न सक्नुहुन्छ। 1 2 3 4 5 खोल्नु, पुरा खोल्नु। 1 2 3 4 5 कस्नु, 1 2 3 4 5 खोल्नु, पुरै जति सक्नुहुन्छ बल लगाएर खोल्नु। 1 2 3 4 5 कस्नु, 1 2 3 4 5 खोल्नु, 1 2 3 4 5 एकैसाथ कस्दै छोड्दै, झ्वाट्ट कस्ने छोड्ने। जति हाम्रो लेफ्ट ह्यान्ड चल्छ त्यत्तिकै हाम्रो राइट ब्रेन चल्छ। हाम्रो बायाँ हात चल्यो भने दायाँ दिमाग चल्छ। जसको दायाँ दिमाग चल्छ उसको दिमाग पनि बढी हुन्छ, विवेक पनि बढी हुन्छ, उसले काम गर्ने क्षमता पनि बढी हुन्छ। त दुवै हात चल्यो भने दुवै दिमागहरू चल्दछन् है। त्यसैले मानिसहरू लोसो हुने, ऊर्जा नभएको जस्तो हुने हुन्छ नि। त्यसैले कहिले पनि हातहरू यदि चलाउन पर्ने आवश्यक छ भने देब्रे हात बढी चलाउनु होला। यो एक्सर्साइज बराबर दुवै हातलाई गर्ने र घुमाइदिनु, गोलो गरेर घुमाउँदै जानु उल्टोबाट। गल्यो भनेर हात यसरी नराख्नु, गरिरहनु। गल्छ एकछिन, एकछिन पीडा हुन्छ, छोडिदिनु, हुन दिनु। यसरी यहाँ काँधमा लगेर टक्क राख्ने, टक्क छोडिदिने, दायाँ बायाँ, माथि तल। यसरी हातलाई फिज्ने, टाउकादेखि माथि लग्ने, यसरी जमिनसम्म लिएर आउने। दुवै हातलाई मुठी कस्ने, यहाँनिर मुठी जोड्ने, खोल्ने यसरी। यहाँनिर हात राख्ने, यसलाई चलाइदिने, दुवैलाई एकैसाथ। कसै कसैले केही माग्यो भने बच्चाहरूले दिन्न दिन्न गर्छन् नि, हाम्रो पालामा गर्थे, अहिलेको बच्चा त गर्छन् कि गर्दैनन् थाहा भएन। यसरी एक एकवटाबाट लिने, छोड्ने, लिने, यहाँबाट टाउका नेरबाट हात राखेर छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, यहाँ राख्ने। अब यसरी यसरी घुमाउँदै जाने, अर्कोबाट एकैसाथ एकैसाथ यसरी, फेरि उल्टोबाट, यसलाई उल्टोबाट पनि गर्ने। त्यसपछि बिस्तारै दायाँ हेर्ने, बायाँ हेर्ने, माथि मुनि, दायाँ काँधमा लगेर टाउको यसरी राखिदिने, ठुलो आँखा हेर्दै, बायाँ काँधमा राखेर टाउको यसरी राखिदिने, पछाडि लगेर। जसलाई थाइरोइडको समस्या छ उहाँहरूले यसलाई तन्काउने अभ्यास अझ धेरै गर्ने, गोलो गरी घुमाइदिनु, उल्टोबाट पनि लक गरिदिनु, पछाडिबाट टाउकाले हातले टाउकालाई श्वास नाभिसम्म लगेर राखिदिनु, अगाडिबाट टाउकाले हातलाई, हातले टाउकालाई जोडले धकेल्ने, दायाँबाट बायाँबाट। त्यसपछि यसरी जाङको मुनि राखिदिउँ, दायाँ खुट्टालाई अगाडि, बिस्तारै दुवै हातलाई यसरी लिएर लक गरिदिउँ हातलाई, श्वास भर्दै यो हातलाई यसरी लक गरेर उल्टो फर्काउँदै, उल्टो फर्काएर हातैलाई हेर्दै माथितर्फ फर्कने, श्वास छोड्दै छोड्ने, पुनः कन्टिन्यू मसँग गर्दै जानु। श्वास पुरा नाभिसम्म खिच्ने है। जसलाई पनि गर्दन र थाइरोइडको समस्या छ यहाँले यस पछाडि पनि गर्न सक्नुहुन्छ। अहिले लगातार सँगसँगै गर्दै जानु, यति गर्दा पनि 100मा 100% नै बेनिफिट हुन्छ। गर्दै जानु। अब हातलाई एउटा हात लिने, दायाँ हात लिने, बायाँ कानलाई दबाउने, कानलाई छुने, अर्को हातलाई यहाँनिर लिने, अर्को हात सिधा, श्वास छोड्ने, जति श्वास छ सबै बाहिर छोड्ने, श्वास भर्ने सिधा छोड्दै, भर्दै सिधा छोड्दै यसरी जाने। बिस्तारै दुवै हातलाई तल झारिदिने, दुवै हातलाई लक गरिदिने, यसरी लक गरिदिने र एक एकवटा औँला यहाँनिर जोडेर राख्ने। बिस्तारै यही हातलाई हेर्दै माथि लिएर जति सकिन्छ माथि तान्ने, जति सकिन्छ श्वास गहिरो रोक्ने नाभिमा र जति सकिन्छ माथि तान्ने, माथि हेर्ने, 30 सेकेन्ड श्वासलाई होल्ड गर्ने। 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै छोडिदिने। यो अभ्यासले यदि हाम्रो मेरुदण्ड केही गरेर मेरुदण्डको हड्डी बाङ्गिएको भए पनि, यहाँनिरको नसाहरू खुम्चिएको भए पनि, च्यापिएको भए पनि यो अभ्यासले छुटाइदिन्छ। त बिस्तारै हातलाई माथि हेर्ने, श्वास छोड्ने, छोड्दै जाने, बायाँ जाने, पुरा हातलाई तन्काउने, बसाइ नबिगार्ने, टाउको मुनि झुकाउने, श्वासलाई भर्दै पुनः उठ्ने, हात माथि, श्वास भर्ने, श्वास छोड्दै बायाँ खुट्टाबाट पछाडि तन्काउँदै जाने। जति पनि यहाँ नसाहरू दबेका छन्, च्यापिएका छन्, जति यो भाग बिहान उठ्दाखेरि टोयलेटमा बस्न नसक्ने, बसिहाले टोयलेट धुन हात पछाडि नजाने, यो समस्या हुन्छ। यो समस्या यति गरेर जानुभयो भने यो समस्या हल हुन्छ। ल अलि यसलाई कन्टिन्यू गरौँ। बिस्तारै माथि लाउनु, छोडिदिनु। एउटा हात घुँडामा, एउटा हात कम्मरमा, श्वास छोड्दै पछाडि पछाडि हेर्ने, अर्को चेन्ज गर्दै। यहाँनिर लिएपछि यो हातलाई माथि हेर्दै श्वास छोड्दै जाने, छोडिदिनु, पछाडि जानु, उठाइदिनु, छोडिदिनु, यही बसाइ यही छ। यही बसाइमा यो घुँडा टेकिदिनु, बायाँ घुँडा, बायाँ हात, दायाँ हात माथिबाट उठाइदिनु। यसरी बायाँ घुँडा टेक्ने, दायाँ हात माथिबाट, बायाँ हात टेक्दै पुरै भागलाई यसरी उठाइदिने। यो हातको औँलाको टुप्पा हेर्ने यसरी माथि। बिस्तारै खुट्टालाई खोलिदिनु, दुवै हातलाई माथि लग्नु, श्वास छोड्दै पछाडि। कहिले कसैले पड्काउन नसकेका ढाड यसै गर्दा पड्किन्छन् र यसरी खुल्छन् ढाडका नसाहरू। बिस्तारै दुवै घुँडालाई टेक्नुहोस्, घुँडालाई बिस्तारै टेकिदिनुहोस्, हातलाई पनि टेक्नु, माथि हेर्नु। श्वास छोड्दै हिपलाई खिच्दै मार्जारी पोज यानि क्याट पोज, बिरालो रिसाएको बिरालो गरेको झैँ गर्ने। पुरा छोड्ने, श्वास माथि भर्ने, माथि हेर्ने, श्वास फाल्दै यहीँनिर एउटा खुट्टा उठाइदिने, माथि हेर्ने, खुट्टा पुरा उठाइदिने, छोडिदिने, चेन्ज गर्ने अर्को खुट्टा। बिस्तारै बिस्तारै गर्दै जानुहोला। सुरु सुरुमा जसको पनि ढाडहरूको नसाहरू च्यापिएको छ, जसको पनि नसामा जाम भएर ढाडहरू दुख्ने, शरीरहरू दुख्ने गर्दछ, यहाँहरूको लागि अत्यन्त लाभदायक छ। गर्नु, गर्दा गर्दै रिजल्ट आउँछ, गर्दा गर्दै रिजल्ट आउँछ, केही गर्नु पर्दैन। पेटको मोटोपन, सुकेका हिपहरू आफै अटोमेटिक आफ्नो शरीर अनुसारको, आफ्नो शरीर जुन प्रकृतिमा म्याच गर्दछ त्यही अनुसारको शरीर बन्दै जान्छ। पुनः बायाँ खुट्टा उठाउनु, दायाँतर्फ लगेर राख्नु, जहाँ जहाँसम्म जान्छ टेक्यो भने भुइँसम्म टेकाइदिनु र माथि आफूले माथि हेर्नु। बिस्तारै सिधा हुनु, अर्को खुट्टा जहाँसम्म जान्छ है माथि, पुरै हल्कासँग, नउफ्रिएर नकुदेर केही नगरे पनि हामीले हल्कासँग हाम्रा शरीरका सम्पूर्ण नसाहरू खोलिसकेका छौँ। अब आउनु, बिस्तारै यसरी हातहरू टेकिदिनु, दुवै खुट्टाहरू सिधा राखिदिनु जमिनमा, उठाइदिनु, यति आधा आधा कुइना उठाइदिनु, माथि हेर्नु। यसले थाइरोइडलाई, महिलाहरूको तल्लो पेट, बढेको भुँडी र ढाडको दुखाइ सबैलाई अत्यन्त उपयोगी आसन छ। जसको लागि कब्जको समस्या छ है, कब्ज ग्यासको समस्या छ, उहाँहरूलाई पनि उपयोगी छ। श्वास छोड्दै पुनः छोडिदिनु। अब एकैसाथ पुरा उठाइदिनु, काँध लगाएर यसरी अड्काएर काँधलाई काँधले टाउकालाई भरोसा दिएर होइन, काँध अलग टाउका अलग, टाउको अलग। यसरी खुट्टा पनि सकिन्छ भने पछाडिका खुट्टालाई सँगै जोडिदिने, अलग। माथि हेर्ने, श्वास भर्दै र यसलाई पनि श्वास छोड्दै छोडिदिने, रिल्याक्स। पुनः छातीको वरपर हात टेक्दै अब यसैलाई पुरा पूर्णता दिने। बायाँ हात अगाडि छातीको मुनि यसरी यसरी राखिदिने, दायाँ हात यसको माथि राखिदिने यसरी। त्यसपछि खुट्टासँगै जोडिदिने, बिस्तारै तानिदिने, माथि उठाइदिने, छोडिदिनु। दुवै खुट्टालाई खोलिदिनु, दुवै हातलाई छातीको वरपर, पछाडिबाट तिर्यक भुजङ्ग आसन। यतिन्जेल हामीले गरेको आसनलाई भुजङ्ग आसन भनिन्छ। यसलाई तिर्यक भुजङ्ग आसन। जसलाई टोयलेट हुँदैन नि, कब्जको समस्या हुन्छ 2-3 दिनसम्म, जसलाई पेटको समस्या हुन्छ नि, यहाँहरूको लागि, ढाडको लागि त छँदैछ। जसले जिन्दगीमा जिम गएको छैन भने उसका मसलहरू, हातका मसलहरू बनाउन मद्दत पुग्दछ। छोड्दै छोडिदिनु। एउटा हात कम्मरमा राखिदिनु, एउटा खुट्टा सिधा माथि उठाइदिनु, एउटा हात सिधा। अब दुवै हात उठाइदिनु, दुवै तर्फबाट, टाउको तर्फबाट पनि खुट्टा तर्फबाट पनि दुवै छोडिदिनु। खुट्टाहरू मोड्नु र आनन्दसँग यसरी धनुरासन छोडिदिनु। ढाडको बलमा उत्तानो परेर सुतिदिनु। हातलाई पुरा खोलिदिनु, खुट्टालाई मोडिदिनु। अघि हामीले गरे जस्तै अहिले सुतेर गर्ने। जता खुट्टा जान्छ त्यसको विपरीत दृष्टि लैजानु, खोलिदिनु हल्का। एउटा घुँडा अर्को पाइतलामा लिएर राख्नु, दृष्टि विपरीत खोलिदिनु, पुरा खुट्टा खोलिदिनु। बायाँ खुट्टालाई उठाइदिनु, दायाँ हातमा लगेर राखिदिनु, दृष्टि विपरीत सिधा पुनः झारिदिनु। अर्को खुट्टा कम्तीमा 4 पटक गरौँ, छोडिदिनु। बिस्तारै दुवै खुट्टालाई मोड्नु, एउटा खुट्टालाई यहाँ समाउनु र आफ्नो तर्फ तान्न थाल्नु। चेन्ज।
बिस्तारै एक आपसमा खपाइदिनु, एउटा हात भित्रबाट एउटा बाहिरबाट छिराउनु, यहाँ लिनु। साइटिकाकै समस्या छ, नसा नै च्यापिएको छ भने पनि यसरी यो जान्छ। गर्दनको नसा च्यापिएकाहरूले यसरी नउठाउने, गर्दनलाई टाउकोलाई नउठाउने, छोडिदिनु। एउटा खुट्टा लिनु, खुट्टालाई यसरी समाउनु, बिस्तारै यो खुट्टालाई तानेर कानसम्म। अघि बसेर गरेका थियौँ, अहिले हामी सुतेर निधारसम्म पनि। अर्को चेन्ज गर्ने। अब एकैसाथ दुवै खुट्टालाई लिने, निधार दुवै कान राखिदिने, छोडिदिने, गहिरो श्वास छोडिदिने, रिल्याक्स हुने, एकछिन आराम गर्ने केही बेर। दुवै खुट्टालाई सिधा राखिदिने, दुवै हातलाई पर फालिदिने। मानव अगाडि कुनै चिज छ त्यसलाई झ्वाट्ट समाउनु परेको छ, लिनु परेको छ, त्यसरी श्वास छोड्दै उठ्ने, छोडिदिने। यस्तै गरी अब खुट्टालाई पनि सँगसँगै उठाउँदै छोडिदिने। जसको पनि पेटको समस्या छ, पेटमा समस्या छ, यहाँहरूले झन् निरन्तर गर्ने। यसैमा पवन मुक्त आसन मैले भनिसकेँ, जसको गर्दनको नसा च्यापिएको छ उहाँहरूले टाउको नउठाउने है, यत्तिकै गर्ने, यसरी दाब्ने। गर्दनको नसा च्यापिएकाले नगर्ने, यसरी नउठाउने टाउको, छोड्ने। पुनः दुवै पटक चाहिँ गर्नै पर्छ। जसको पेटमा अत्यधिक ग्यास छ, जसलाई कब्जको समस्या छ, जसलाई आफ्नाबाटै ढ्याउ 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 हुन्छ, यहाँहरूले त यसलाई 10-10 पटक गर्दा पनि हुन्छ। छोडिदिनु। एकैसाथ दुइटै खुट्टा माथि उठाउने, दुवै हातलाई तल लैजाने, एक हातले एक हातको नाडी समाउने, यसरी हातहरू तल लग्ने र बिस्तारै यसरी उठ्दै ढाडहरूलाई मसाज गर्ने, दायाँ बायाँ यसरी, दायाँ बायाँ यसरी गर्ने। बिस्तारै खुट्टाहरूलाई छोडिदिनु। त्यसपछि एक एकवटा खुट्टा बिस्तारै माथि उठाउँदै छोड्दै गर्नु। अब एकैसाथ दुवै खुट्टा, यसले नाभि सर्ने समस्यालाई ठिक पार्दै जान्छ। दुवै खुट्टा सिधा उठाइदिनु, हातलाई हिपको मुनि घोप्टो पारेर राखिदिनु। त्यसपछि श्वास छोडिदिनु, रिल्याक्स। सब आसनमा जानु, आनन्दसँग रहनुहोस्। बस हरेक दिन बिहान यति गर्दा पनि हामी सुगर, प्रेसर, थाइरोइड मात्र होइन, क्यान्सर जस्तो जघन्य रोगबाट पनि बच्न सक्नेछौँ। गर्नुहोला, निरन्तर गर्नुहोला। कमसेकम बिहान उठेर कहिलेकाहीँ आफै सोच्दा पनि मैले मेरो लागि के गरेँ त, एकपटक सोच्नुहोला है। साँझ सुत्दा पनि एकपटक सोच्नुहोला कि मैले मेरो निम्ति के गरेँ भने मेरो निम्ति गर्ने भनेको मलाई जसरी पनि हर प्रयासमा स्वस्थ राख्नु छ, स्वस्थ रहनु छ। त्यसैले मैले मेरो निम्ति आधा घन्टा भए पनि योगलाई दिएँ। यो तपाईँलाई जहिले पनि गर्व रहोस् र जहिले पनि तपाईँ जहाँ गए पनि स्वस्थ रहनुहोस्। अरूले जस्तै खान मन लागेको खानाहरू सार्न नपरोस् अनेकन रोग व्याधका कारणले। त्यसैले जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, जे खानुहुन्छ सहजै पचाउन सक्ने बन्नका निमित्त शरीरलाई त्यही अनुसारको राख्नु पर्दछ। होइन भने हामी पनि अरू जस्तै हुन कति समय लाग्दैन। त्यसैले यी अभ्यासहरू गर्दा गर्दै गरिसकेपछि नुहाइधुवाइ गरेर एकपटक आफूलाई हिजोको दिन र आज यो गरेपछिको दिनमा हेर्नुहोस्, आफैलाई कति फरक पाउनुहुन्छ। त्यसपछि तपाईँलाई यो अभ्यास छोड्न मन लाग्ने छैन। यहाँहरू सबैजना सदैव स्वस्थ रहनुहोला, मस्त रहनुहोला। जय होस्।